चीनको राष्ट्रिय आप्रवासन प्रशासन कार्यालयले चालु वर्षको पहिलो 6 महिनामा विदेशी पर्यटकको संख्या उल्लेख्य रूपमा बढेको जनाएको छ। यसको प्रमुख कारण चीनको भिसायुक्त यात्रा नीति अर्थात् फ्री भिसा रहेको बताइएको छ। गत जनवरीदेखि जुन अन्तसम्म चीन पुगेका र त्यहाँबाट फर्केका विदेशी पर्यटकको संख्या 3 करोड 80 लाख भन्दा बढी देखिएको छ। यो संख्या गत वर्षको सोही अवधिभन्दा 30% बढी हो। चीन घुम्न आएका मध्ये अस्ट्रेलिया र युरोपका पर्यटक बढी देखिन्छन्। अस्ट्रेलियाबाट चीन पुगेका एकजना पर्यटक भन्छन्,
Excited to go see the Great Wall and the Forbidden City, so yeah.
म ग्रेट वाल र फर्बिडन सिटी हेर्न निकै उत्साहित छु, साँच्चीकै रोमाञ्चक लागेको छ। त्यस्तै नेदरल्यान्ड्सका पर्यटकको चाहना बेग्लै छ। उनी भन्छन्, म अहिले भर्खरै आइपुगेको हुँ।
I just arrived now and I'm staying 3 days.
3 दिन बस्छु र मलाई चिनिया परिकार निकै मनपर्छ। यसैबीच Beijing General Station of Exit and Entry Frontier इन्सपेक्सनले यात्रुहरूको सहुलियतका लागि 8वटा मोबाइल एप सञ्चालनमा ल्याएको छ। साथै पर्यटकहरूले चीन प्रवेश गर्दा अध्यागमनमा भर्ने फारमका लागि थप स्थान पनि थपिदिएको छ। अध्यागमन अधिकृतहरूका अनुसार थपिएका सुविधाका कारण पर्यटकहरूलाई निकै सहज भएको छ।
我们在北京首都。
बेजिङका एकजना सीमा निरीक्षण अधिकृत भन्छन्, बेजिङ क्यापिटल इन्टरनेसनल एयरपोर्ट र बेजिङ तासिङ इन्टरनेसनल एयरपोर्ट दुवैमा अस्थायी प्रवेश अनुमति दिनका लागि जम्मा 11वटा विशेष च्यानल थपिएका छन्। यसले प्रक्रिया सरल बनाएको छ, जस अन्तर्गत एकैपटक सूचना समीक्षा, अनुमति पत्र जारी र प्रमाणीकरण कार्य पूरा हुन्छ। यसले अस्थायी प्रवेश अनुमति दिने कार्यक्षमतामा उल्लेख्य वृद्धि भएको छ। चीनको फ्री भिसा नीति 40 भन्दा बढी मुलुकका नागरिकलाई प्रदान गरिएको छ, जस अन्तर्गत पर्यटकहरूले 30 दिनसम्म सजिलैसँग चीनमा बस्न पाउँछन्।